Hello guys, welcome back to my new video. आज चाहिँ म हजुरहरूलाई धनकुटा क्षेत्रमा रहेको चौबिसे गाउँपालिकामा स्थित राजारानी गाउँमा चाहिँ भिजिट गरिरहेको छु र यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ अब भेरेटार हुँदै यहाँसम्म आइपुगेको छौँ र बाटो चाहिँ यस्तो छ है। अगाडि टन्नै बाटोहरू बन्दै रहेछ अहिले। यहाँनिर चाहिँ भन्नुपर्दाखेरि बाटो अब यो प्रपर बनिसकेको छैन, बिचबिचमा चाहिँ अब अफ रोड रहेछ र बिचमा हामीले यसरी बिचमा जाम पनि भएको थियो एक ठाउँ चाहिँ। अनि यहाँनिर चाहिँ काम चलिराखेको रहेछ बाटो बनाउने होइन। अनि त्यसपछि यहाँनिर चाहिँ अलिकति खतरा पनि रहेछ, त्यही भएर हामी एकछिन यहाँनिर उभिएर चाहिँ अगाडि बढ्यौँ। यहाँनिर ट्रकहरू पनि टन्नै उभिराखेको थियो र त्यही भएर मैले अलिकति अगाडि गएर भिडियो बनाएँ, के चाहिँ भइराखेको रहेछ भनेर हेर्नुको लागि। र यहाँ प्रपर तपाईँहरूलाई पनि म देखाइराखेको छु है। र अब चाहिँ कन्टिन्यू हामी अगाडि बढ्नेछौँ र यहाँनिर जाँदै गर्दा बाटोमा एउटा भ्यू टावर भनेर त्यहाँ बोर्ड पनि राखिएको रहेछ। त्यो देखेर चाहिँ हामी यो भ्यू टावर कस्तो चाहिँ रहेछ, भेरेटारको मैले भ्यू टावर पनि देखेकै हो होइन, स्काई वाक। अनि त्यसपछि यहाँ पनि कस्तो चाहिँ रहेछ भनेर आउँदाखेरि जङ्गलको माथि टापुमा रहेछ यो चाहिँ है। र हामी यहाँसम्म बाइकै लिएर आयौँ र बाइक लिएर आउँदा चाहिँ एकदम बाटो चाहिँ डेन्जर छ। अब हजुरहरूलाई म यो माथि भ्यू टावरमा चढेर माथिको भ्यू चाहिँ देखाउने छु र यो भ्यू टावरबाट चाहिँ कहाँ कहाँसम्मको भ्यू चाहिँ देख्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउने छु। र अघि हामी आएको बाटो चाहिँ ऊ पर देखिएको बाटो अलिअलि होइन। अब चाहिँ म यो भ्यू टावरमाथि जाँदैछु र यो भ्यू टावरमाथि गएर चाहिँ तपाईँहरूलाई पुरा भ्यू देखाउने छु कि कहाँ कहाँसम्मको चाहिँ भ्यू कसरी देखिँदो रहेछ भन्ने कुरा है। र माथि चढ्नको लागि चाहिँ यसरी यहाँनिर स्टेप बाई स्टेप बनाइएको छ र माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ गाइज। र देख्न सक्नुहुन्छ पुरै जङ्गल। अहिले यहाँनिर चाहिँ जङ्गलमा यति हरियाली छ कि वन जङ्गलहरूमा पुरै पाउला फेरिसकेको रहेछ। र त्यो रोड र हामी अघि आएको चाहिँ यो बाटो हो र हामी उताबाट आउने बाटो चाहिँ ऊ पर देखिएको छ। म यहाँ हजुरहरूलाई जुम गरेर देखाउने छु। अघि हामी र त्यही बाटो कन्टिन्यू आएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ अगाडि होइन, यो गाउँ देखिएको छ र यो गाउँको बिचमा चाहिँ उता बाटो देख्न सक्नुहुन्छ। यो चाहिँ राजारानीसम्म जाने बाटो यही हो। अब हामी यहाँ भ्यू टावरबाट तल झरेर चाहिँ अब त्यही बाटो जाने हो। र यदि हिँडेर आउन सक्नेलाई चाहिँ यहाँ भ्यू टावरसम्म आउनुको लागि चाहिँ यो बाटो बनाइदिएको रहेछ। यहाँ देख्नुभएको बाटोबाट चाहिँ हिँडेर पनि आउन सक्नुहुन्छ, तर हामी चाहिँ बाइकै लिएर आएको उतापट्टिबाट।
ल अहिले चाहिँ कहाँ आइपुगिसक्यौँ भनेर यहाँ तपाईँहरूलाई बोर्ड प्रत्यक्ष रूपमा देख्न सकिन्छ है। अब चाहिँ हामी यहाँनिर बनेको एउटा पार्क रहेछ है, यहाँ तपाईँहरूलाई देखाउनुको लागि म एकछिन रोकिएको छु। र यो पार्क चाहिँ भन्नुपर्दाखेरि यहाँको समाजसेवी र शहीदहरूको नाममा बनाउनु भएको रहेछ है। म तपाईँहरूलाई यहाँको पुरा भिडियो देखाउने छु। एकदमै राम्रो पार्क छ, यहाँनिर फुलहरू रोपेर टन्नै राम्रो मस्तै राम्रो बनाउनु भएको रहेछ। यहाँनिर मलाई धेरै खुसी लाग्यो यहाँनिर आएर है। र तपाईँहरूलाई पनि म यहाँ पुरा भ्यू देखाउने छु यहाँको। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ एसियाको दोस्रो ठुलो बरको रुख अरे, जाने बाटो यहीँ रहेछ है। र अब कन्टिन्यू तपाईँहरूलाई अगाडि लगेर जानेछु। सो फाइनली गाइस अहिले चाहिँ हामी चौबिसे राजा रानीमा रानीतालमा आइसकेको छौँ र यहाँ देख्न सक्नुहुन्छ रानीतालभित्रको दृश्यहरू। यहाँनिर हरियाली एकदमै चारैतिर हरियाली छ है। साथैमा अब यहाँनिर बोटिङ गर्ने पनि यहाँनिर सिस्टम रहेछ र यहाँ बोटिङ गरेर पनि म हजुरहरूलाई देखाउने छु। ल साथीहरू, अब चाहिँ हामी बोटिङ गर्नको लागि रेडी भइसकेको छौँ र हाम्रो बोट पनि स्टार्ट भइसकेको छ। र यहाँनिर हाम्रो आजको टिम चाहिँ लगभग भन्नुपर्दाखेरि टोटल हामी छौँ 5 जना। ल साथीहरू, चिसो चिसो हावा अब चाहिँ यहाँ बोटमा आइसकेको छ है। देख्न सक्नुहुन्छ यहाँ चारैतिर यसरी हेर्दाखेरि एकदम धेरै रमाइलो लागिरहेको छ। र अब तपाईँहरूलाई कन्टिन्यू बोट गरेर देखाउनेछु म यहाँनिर।
साथीहरू, मेरो आजको राजा नानीको यात्रा यहीँसम्म थियो। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? फेरि पनि म तपाईँहरूलाई यसरी नै नयाँ भिडियो नयाँ ठाउँमा अवश्य देखाउनेछु। त्यति बेलासम्मको लागि टाटा बाई बाई।